नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरूमा तपाईहरुलाई स्वागत गर्छु। र अब आजको न्युजहरू सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन लेखेको बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आज 11 जुलाई 2025 शुक्रबारको दिन परेको छ। पहिला तपाईहरु केही हाम्रो भ्युवर्सहरूको नामहरू पढिहाल्छु। पहिला चाहिँ छ गोरखपुर युपीबाट कृष्ण कुमार थापा, त्यसपछि रहेको छ सेल्पु सिटोङबाट चाहिँ पूर्णबहादुर राई, त्यसपछि मङ्पुबाट रहेको छ गोपाल खरेल, त्यसपछि चाहिँ रहेको छ किशोरी राई। किशोरी राईज्यूले चाहिँ म तपाईको न्युज सधैँ हेर्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईहरु सबैजनालाई। त्यसपछि छ सुकु राई, अनि त्यसपछि रहेको छ विशाल शर्मा सोनादाबाट। त्यसपछि अर्को नाम चाहिँ रहेको छ सन्त कुमार कार्कीडोली र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को रहेको छ मोहन गुरुङ सिलगढीबाट हुनुहुन्छ, अनि अर्को रहेको छ कुमार छेत्री रङ्गामाटीबाट। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। र कोही कोही हाम्रो भ्युवर्सहरूले त डेलीको डेली कमेन्ट गर्नुहुन्छ, तपाईहरु सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो न्युज चाहिँ रहेको छ जीटीए को सूचना अनि सांस्कृतिक विभागले वरिष्ठ साहित्यकार नन्द हाङकिमज्यूलाई चाहिँ यसपालिको भानु पुरस्कारद्वारा अलङ्करण गरिने जानकारी प्राप्त भएको छ। र यही 13 जुलाईको दिन चाहिँ भानु जयन्ती पालना हुन्छ जहिले पनि। र जीटीए को सूचना अनि सांस्कृतिक विभागले गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा चाहिँ बिहान 11 बजेदेखि भव्य रूपले यो भानु जयन्ती कार्यक्रम पालना गर्ने भनेर जानकारी आएको छ भने यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा भने जीटीए चिफ अनित थापा रहने भनेर जानकारी आइसकेको छ। र यसै कार्यक्रममा चाहिँ भानु पुरस्कार भइहाल्यो, अब त्यो बाहेक अरू चारवटा अन्य पुरस्कारहरू पनि वितरण गर्ने जानकारी दिएको छ। र त्यो पुरस्कारहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ पादरी गङ्गा प्रसाद स्मृति पुरस्कार जुन चाहिँ पत्रकारितामा दिनेछ र यो पुरस्कार चाहिँ प्रमोद गिरीज्यूलाई चाहिँ दिने भएको छ र उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र त्यसपछि अर्को पुरस्कार चाहिँ रहेको छ डिबी परियार स्मृति पुरस्कार सिनेमा अनि नाटक क्षेत्रमा, र यो पुरस्कार चाहिँ टेकबहादुर बराइलीज्यूलाई दिने भएको छ। उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। त्यसपछि चाहिँ जी डगलस स्मृति पुरस्कार दिने भएको छ, त्यो चाहिँ चित्रकलामा। यो पुरस्कार चाहिँ सिद्धार्थ राईज्यूलाई दिने भएको छ र उहाँलाई पनि धेरै धेरै बधाई। अनि अर्को पुरस्कार रहेको छ धनवीर मुखिया स्मृति पुरस्कार, यो चाहिँ सामाजिक कार्यमा दिनेछ भनेर भनेको छ र यो पुरस्कार चाहिँ स्वर्गीय पञ्चरत्न प्रधानज्यूलाई दिने भएको छ। र सम्पूर्ण व्यक्तिहरू जसले चाहिँ यो पुरस्कारहरू पाउनु भएको छ तपाईहरू सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र जीटीए सूचना अनि सांस्कृतिक विभागको यो 13 जुलाईको भानु जयन्ती कार्यक्रममा चाहिँ उहाँहरूलाई यो पुरस्कारहरू प्रदान गरिनेछ र तपाईहरू पनि यो कार्यक्रममा जान सक्नुहुनेछ। र अब भने हामी अर्को न्युजमा गइहाल्छौँ। रङ्पू पुलिस सिक्किमले चाहिँ रङ्पूको एउटा किरायको घरमा रेड गरेको थियो र यो रेड गर्दाखेरि चाहिँ ड्रग्सहरू फेला परेको छ र साथसाथै 3जना व्यक्तिहरूलाई पनि पक्राउ गरेको जानकारी प्राप्त भएको छ। त्यसपछि उनीहरूलाई पुलिस हिरासतमा लिएर फर्दर इन्भेस्टिगेसनको लागि लगिएको जानकारी प्राप्त भएको छ। अहिले हाम्रो दार्जिलिङ पहाडमा जस्तै सिक्किममा पनि नशामुक्त सिक्किम भनेर पुलिसहरूले ठाउँ ठाउँमा डिस्ट्रिक्ट डिस्ट्रिक्टमा अभियानहरू चलाइरहेको छ। त्यसै अन्तर्गत चाहिँ यो पक्राउ परेको हो र पक्राउसँगै केही ड्रग्सहरू पनि फेला परेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युज, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रवक्ता अनि एक सदस्य आरके शर्मा जो खरसाङबाट हुनुहुन्छ, उहाँले चाहिँ खरसाङ बजारको अन्धकारमाथि आवाज उठाएको छ र हिजो मात्र पनि गोर्खा जनमुक्ति मोर्चाका एक नेता खरसाङबाट हुनुहुन्छ जो पेम्बा रिम्बोर्चे, उहाँले पनि अन्धकार विषयमा कुरा उठाउनु भएको थियो। खरसाङ बजारमा चाहिँ, खरसाङ एरियामा चाहिँ धेरै अन्धकार भइरहेको छ, स्ट्रिट लाइटहरू बलेको छैन भनेर कुरा उठाउनु भएको थियो भने आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सदस्य आरके शर्माले पनि यसै विषय कुरा उठाउनु भएको छ र 8 बजी उहाँ एकदमै स्पटमै पुगेर खरसाङ बजारमै रहेर चाहिँ उनले एउटा भिडियो बनाउँदै यो आवाज उठाएको हो। र खरसाङ नगरपालिकालाई के भनेका छन् भन्दाखेरि चाहिँ यदि यो कार्य गर्नु सक्दैन, बल्बहरू फेर्न सक्दैन भने हामीलाई पत्रचार गर्नुहोस्, हामी आफै हाम्रो अध्यक्षलाई भनेर भए पनि स्ट्रिट लाइटहरू लगाइदिन्छौँ। किन भन्दाखेरि हाम्रो जनताले धेरै दुःख पाइसकेको छ र राति राति हाम्रो दिदीबहिनीहरू हिँड्दाखेरि पनि अलिकति डर त्रासमा हिँड्नु परेको अन्धकारले गर्दाखेरि भनेर उहाँले भन्नुभएको छ। साथै जनतालाई पनि चुप लागेर नबस्ने र कम्प्लेन गर्ने अनुरोध गरेको छ र यो ठिकै कुरा पनि हो उहाँहरूले उठाएको, किन भन्दाखेरि एकदमै अन्धकार स्थिति भएको छ अहिले र म्युनिसिपालिटीले यो कुरालाई चाँडोभन्दा चाँडो बुझेर स्ट्रिट लाइटहरू बन्दोबस्त गरिदिनुहुन्छ भन्ने हामी यहाँबाट आशा पनि गर्दछौँ। र अब अर्को न्युजमा जान चाहन्छौँ। पदम तामाङ अनि गरिमा एन्टरटेनमेन्ट, तपाईँहरूले सुनिरहेको नाम, तपाईँहरूलाई धेरै हँसाएको गरिमा एन्टरटेनमेन्ट अनि अब पदमले चाहिँ एउटा नयाँ सिरिज लिएर आउने भएको छ र यो सिरिज चाहिँ कस्तो हुन्छ के हुन्छ त्यो त आउने दिनमै थाहा हुन्छ। तर अहिले भने उनीहरूको सुटिङ पनि सुरु भइसकेको छ र सुटिङको चौथो दिन पाँचौँ दिन जति भइसकेको छ र चाँडै हामीले उहाँहरूको नयाँ वेब सिरिज हेर्न पाउनेछौँ। तपाईँहरू एक्साइटेड हुनुहुन्छ या हुनुहुन्न कमेन्टमा लेखिदिनु होला।
आज हाम्रो सुटिङको डे 2। आजको हाम्रो भेन्यू यो हो, लोकेसन सुटिङ हो। हाम्रो आजको एक्ट्रेस हाम्रो बुवा यहाँ हुनुहुन्छ, हाम्रो यहाँ हुनुहुन्छ म्याडम, यहाँ हुनुहुन्छ हाम्रो सर।
र अब भने हामी अर्को न्युजमा जान्छौँ। अर्को न्युज चाहिँ रहेको छ सिक्किमको छोरा खेम कुमार छेत्रीले बेस्ट फिस फार्मर अवार्ड प्राप्त गर्न सफल बनेको छ। पहिला नै तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। यो अवार्ड चाहिँ उनलाई त्रिपुरामा भएको नेसनल इभेन्टमा दिएको हो र उनलाई यो award North East Society for Fisheries and एक्वाकल्चरले चाहिँ जब कलेज अफ फिसरिज त्रिपुरासँग मिलेर एउटा कार्यक्रम गरेको थियो र त्यो कार्यक्रममा चाहिँ खेम छेत्रीलाई चाहिँ यो पुरस्कार दिएको हो, यो अवार्ड दिएको हो। किन भन्दाखेरि उनले चाहिँ फिस फार्मिङको क्षेत्रमा धेरै उपलब्धिहरू गरेको छ। एकदमै यङ उमेरमा उहाँले धेरै उपलब्धिहरू प्राप्त गरेको छ यो फिस फार्मिङमा। त्यसै कारणले गर्दाखेरि चाहिँ यो अवार्डको उनी हकदार पनि हुन् र उनी चाहिँ पाक्योङ डिस्ट्रिक्ट सिक्किम निवासी भएको जानकारी आएको छ र उनलाई फेरि पनि हाम्रो तर्फबाट बधाई दिन चाहन्छौँ। र अब अर्को न्युज, सिलगढीको फाँसीदेवाको ज्योतिनगर एरियामा दिउँसो नै चेन स्न्याचिङको घटना आएको छ र यो चेन स्न्याचिङको घटना चाहिँ सिलगढीमा बढ्दै गएको छ दिनदिनै। पुलिसहरूले धेरै नै कडा गरे तापनि यो घटनाहरू रोकिन सकेको छैन र अहिले पनि एउटा घटना आएको छ र दुईजना बाइकरहरू आएको र महिलाको घाँटीबाट चेन चुराएर लगेको घटना आएको छ भने घटनापछि पुलिसले एक्सनमा आएर सीसीटीभी फुटेजहरू हेरेर पुलिस अहिले इन्भेस्टिगेसनमा लागि परेको छ। र यदि तपाईँहरू पनि सिलगढीतिर हुनुहुन्छ र घाँटीतिर सुनको चेनहरू लाउनु भएको छ भने अलिकति होसियार भएर सतर्क भएर हिँड्नुहोला, त्यही नै हाम्रो सुझाव रहेको छ। र अब अर्को न्युज, खरसाङ नगरपालिकाले यसपालिको स्वतन्त्रता दिवस समारोहको निम्ति एउटा जरुरी बैठक बोलाएको थियो, जुन बैठकमा चाहिँ सबै स्कुलका पदाधिकारीहरू अनि सङ्घ संस्थाका पदाधिकारीहरू पनि उपस्थित रहेको थियो र धेरै बेरसम्म चर्चा परिचर्चाहरू भएको जानकारी प्राप्त भएको छ भने सधैँ जस्तै खरसाङको मन्टिभियट ग्राउन्डमा भव्य रूपले इन्डिपेन्डेन्स डे पालना गर्ने घोषणा गरेको छ। साथै यसका लागि आज कुनै कुनै स्कुलहरू उपलब्ध नभएको र उनीहरूले पनि केही कार्यक्रमहरू दिनु सक्ने भनेर चाहिँ फेरि अर्को एउटा बैठक राख्ने भनेर जानकारी दिएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले रिम्बिक लोधोमा समष्टि अन्तर्गत छोटा हट्टा निवासी विमल राईलाई 3 बन्डल च्यादर सहयोग गरेको छ र यो च्यादर पाएपछि विमल राईले अजय एडवर्ड्सलाई धन्यवाद दिएको छ र उनले यो सहयोगको निम्ति धन्यवाद दिने क्रममा चाहिँ यस्तै नेता हामी पहाडवासीलाई चाहेको भनेर पनि भनिरहेका छन्। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। मूलडाँडा लिम्बू बस्ती जो फुपसेरिङ पान्दाम समष्टिमा पर्छ, त्यहाँका 7वटा समाजको अनुरोधमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले सडकको काम सुरु गरेको जानकारी प्राप्त भएको छ र यो काम सुरु भएकोमा चाहिँ स्थानीयवासीहरू जो चाहिँ 7वटा समाजबाट हुनुहुन्छ उहाँहरूले अजय एडवर्ड्सलाई धन्यवाद पनि दिएका छन्। उनीहरूले भनेअनुसार उनीहरू धेरै ठाउँमा यो बाटोको निम्ति गएको थियो, तर कहीँबाट पनि सहयोग नआएपछि अजय एडवर्ड्सले फाइनली सहयोग गरेको र काम पनि सुरु भएकोमा धेरै धेरै धन्यवाद अनि खुसी पनि छु भनेर भनेका छन्। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। सोरेङ डिस्ट्रिक्ट पुलिस सिक्किमले एकजना 36 वर्षीय युवकलाई ड्रग्ससँगै पक्राउ गरेको जानकारी प्राप्त भएको छ र अहिले सिक्किममा पनि ड्रग्स विरुद्ध अभियानहरू अघि नै हामीले भनिहाले चलिरहेको छ र यसै कारवाहीमा चाहिँ सोरेङबाट पनि एउटा 36 वर्ष युवकलाई पक्राउ गरेको छ। उनको गाडीमा चेक जाँच गर्दाखेरि चाहिँ यो ड्रग्सहरू फेला परेको र ड्रग्सको नाममा चाहिँ उनीसँग चाहिँ 838वटा जति ब्लू क्याप्सुल बरामद गरेको पनि जानकारी प्राप्त भएको छ र उनलाई चाहिँ आज बिहान लगभग 11:30 बजेतिर चाहिँ पक्राउ गरेको जानकारी आएको छ र यो पुलिसको सराहनीय कार्यहरू भइरहेको छ र जो कोही पनि ड्रग्समा लाग्नु भएको छ तुरन्तै छोडिदिइहाल्नुहोस्, किन भन्दाखेरि तपाईँको लागि साथै तपाईँको परिवारको लागि यो एकदमै घातक हुनेछ। र अब अर्को न्युज, पञ्चायत प्रधान अनि सदस्यहरूले पैसा खाएको बयान जुन चाहिँ अजय एडवर्ड्सले दिएको थियो त्यसपछि विवादहरू भइरहेको छ। प्रधान अनि पञ्चायत सदस्यहरूले पनि केही बयान दिइरहेको छ भने यता इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेताहरूले पनि केही बयान दिइरहेको छ र यही बयानबाजीको बीचमा चाहिँ भरत तामाङले अस्ति मात्र एउटा रिप्लाई दिएको थियो पञ्चायत प्रधान अनि पञ्चायत सदस्यहरूको र त्यो रिप्लाईमा चाहिँ उनले कुनै कुनै पञ्चायत प्रधानहरूको त हामीसँग प्रुफ नै छ पैसा खाएको अथवा घुस लिएको भन्ने टाइपको कुरा गर्नुभएको थियो। त्यसपछि फेरि सुमित छेत्री जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रधान हुनुहुन्छ उहाँले पनि केही बयान दिनुभएको थियो। त्यो बयानपछि चाहिँ उनले के भने भन्दाखेरि चाहिँ यदि यो दुईजना मान्छेको नाममा मैले काम गरेको थिएँ भने म पञ्चायत प्रधानबाट नै राजीनामा दिन्छु अथवा छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो। तर यो कुरो चाहिँ भरत तामाङले प्रुफ गर्नुपर्छ भनेर भनेको थियो। उनीहरूबीच भनाभैरी भइरहँदा हिजो सुमित छेत्रीले धेरैवटा कुरा भन्नुभएको थियो र आरोप प्रत्यारोप पनि भएको थियो। त्यसपछि अहिले भने भरत तामाङले सुमित छेत्री विरुद्ध एफआईआर गरेको जानकारी प्राप्त भएको छ। अब यो वाद विवादहरू कहाँसम्म पुग्ने हो त्यो त हामीले आउने दिनमा हेरिहाल्छौँ। अहिलेलाई भने स्थिति यस्तो छ। उहाँले भरत तामाङले चाहिँ अहिले एफआईआर गर्नुभएको छ सुमित छेत्री विरुद्ध हिजोको बयानमाथि। ओके, अब अर्को न्युजमा जान चाहन्छु। हाम्रो पश्चिम बङ्गालको सीएम ममता ब्यानर्जीले दिल्लीमा बङ्गालीहरूमाथि अन्याय र अभद्र व्यवहार भएको भन्दै बङ्गाली बोलेर कोही पनि बङ्गलादेशी हुँदैन र बीजेपीको सरकार भएको राज्यहरूमा बङ्गालीहरूलाई बङ्गलादेशी जस्तो व्यवहार गरिरहेको भनेको छ। र उनले स्पष्ट रूपले के भनेका छन् भन्दाखेरि चाहिँ अहिले बीजेपीको जुन जुन राज्यहरू छ ती राज्यहरूमा चाहिँ बङ्गालीहरूलाई अलिकति अभद्र व्यवहार गर्ने र बङ्गलादेशी सरह व्यवहार भइरहेको भनेर जानकारी दिएको छ र त्योसँगै उनले बङ्गाली बोल्ने साथ बङ्गलादेशी हुँदैन भनेर पनि भन्नुभएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज जीटीए चिफ अनित थापा गोरुबथान भ्रमणमा गएका थिए र गोरुबथानको मालबस्तीमा महाकालेश्वर मन्दिरको उद्घाटन समारोहमा चाहिँ आफ्नो उपस्थिति दिएको थियो भने उनीसँगै कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको पनि त्यहाँ उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। फेरि नेपाली भाषा विषय युवा शक्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अघि आएको छ र उनीहरूले धेरै अगाडिदेखि नै नेपाली भाषाको साइनबोर्ड अनि नेपाली भाषाको बोर्डहरू चाहिँ अफिसमा अनि दोकानहरूमा हुनुपर्छ भनेर भनेको थियो। तर त्यसलाई धेरै दोकानेहरूले नमानेपछि अहिले भने फेरि युवा शक्ति आएको छ अघि र उनीहरूले 11 अगस्तभित्रमा चाहिँ जिटिए क्षेत्रका सबै सबै दोकान अनि अफिसहरूमा नेपाली भाषाको बोर्ड अनिवार्य रूपमा लगाउनु पर्ने भनेर जानकारी दिएको छ। अब उहाँहरूले यो घोषणा त गरिहाल्नुभयो, यस्तै घोषणा पहिला पनि गर्नुभएको हो र यो घोषणाले चाहिँ के कस्तो असर पार्छ हेर्न बाँकी छ। 11 अगस्तसम्म समय दिएको छ। अब हाम्रो खरसाङको कुरा गऱ्यो भने अधिकांश दोकानहरूमा देखिँदैन नेपाली भाषा। अब 11 अगस्तसम्म के कस्तो प्रोग्रेस हुन्छ त्यो भने हेर्न बाँकी नै छ। र अब आजको अन्तिम खबरमा पनि आइपुगेछौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू अनलाइन सपिङ गर्नुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर विभिन्न चिजहरू सपिङ गर्न सक्नुहुनेछ तपाईँलाई मनपर्ने, जस्तै कि जिन्स प्यान्टहरू पनि छ, टी सर्टहरू छ, होम एप्लायन्सेसहरू छ, छुरी, यो घरमा चाहिने अरू अरू किचनमा चाहिने कुराहरू, त्यसपछि रहेको छ जुत्ताहरू, त्यसपछि यस्तो माइकहरू पनि छ। यदि तपाईँ कन्टेन्ट क्रिएट गर्नुहुन्छ भने वायरलेस माइक, वायरसँगको माइक जस्तो माइक पनि किन्न सक्नुहुनेछ। र अब आजको अन्तिम न्युजमा जान चाहन्छु। कालिम्पोङको यक बस्तीमा चाहिँ 18 जुलाई बिहान 9 बजेदेखि 4 बजेसम्म हिले फेस्ट हुने जानकारी प्राप्त भएको छ। र यस्तो खालको हिले फेस्ट चाहिँ पहाडमा नै यो पहिलोचोटि भएको हो, किन भन्दाखेरि यसअघि हामीले त्यस्तो खासै सुनेका थिएनौँ। र यसमा अब धान रोपाई मात्र नभएर चाहिँ अरू धेरै एडभेन्चरका कुराहरू पनि हुने भनेर चाहिँ आयोजकहरूले जानकारी दिएको छ। जस्तै कि भलिबलहरू अनि हिलोमा क्रलिङ गर्ने गेमहरू, यस्तो खालको एडभेन्चरस गेमहरू चाहिँ उहाँहरूले अर्गनाइज गरेको भनेर जानकारी दिएको छ। र यदि तपाईँहरू पनि यो खेलाहरू हेर्न चाहनुहुन्छ या पार्टिसिपेट गर्न चाहनुहुन्छ भने चाहिँ 18 जुलाई बिहान 9 बजेदेखि 4 बजीसम्म चाहिँ यक बस्ती कालिम्पोङमा हुनेछ, तपाईँहरू पुग्न सक्नुहुनेछ त्यहाँनिर। र अब आजको न्युजहरू पनि सकिहाल्यो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो फ्यामिली बनिहाल्नुहोस्। र यदि तपाईँहरू पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिइहाल्नुहोस्, फ्री अफ कस्ट हो। र अब भने म तपाईँहरूबाट छुटिन चाहन्छु। भोलि त म फेरि भेटिहाल्छु। तपाईँहरू चाहिँ बर्खाको समय छ, आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.